व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सहायकको आज भएको प्रथम पत्रको परीक्षाको तपाईँ एन्सर के हुन्थ्यो, एन्सर के लिएर उपस्थित भएको छु। पहिलो प्रश्न थियो, पूर्वदेखि पश्चिम दिशाका आधारमा तल दिएका तालहरूको सही क्रम छनौट गर्नुहोस्। ताल, रुक्मणी दह र सुरमा सरोवर यसको सही क्रम हुन्थ्यो। So option B is the right answer. Question number 2, दिएका कथन मनन गरी गलत कथन चयन गर्नुहोस्। नम्बर बी हुन्छ विद्यापति नेपाल भाषाका प्रसिद्ध कवि हुन् भन्ने चाहिँ गलत हो। So option B is the right answer. हिउँको गीत नामक उपन्यासका लेखक को हुन् भनेर सोधेको छ, Gurung. So option A is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, मल्लकालमा फौजदारी प्रकृतिको मुद्दाको पुनरावेदन सुन्ने निकायलाई के भनिन्थ्यो? भनेको सही एन्सर हुन्थ्यो अप्सन नम्बर सी इटा चपली भन्ने चाहिँ राइट एन्सर हो। So option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, मुख्य गरेर सल्ला, चाँप, कटुस, ओखर, गुराँस, चिलाउने जस्ता बोटबिरुवा कुन प्रकारको वनमा पाइन्छ? अन्तर्गत चाहिँ यो यस्ता रुखहरू पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति मेगावाट रहेको छ भन्दा megawatt. So option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 7, सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति आय कति अमेरिकी डलर रहेको छ? 1517 dollar. So option B is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर भनेको 25.1 छ। So option C is the right answer. ठाउँमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन् भन्ने प्रश्न छ। प्रश्न नम्बर 9 को एन्सर हुन्थ्यो option number A Mahesh Acharya is the right answer. त्यस्तै गरी प्रश्न number 10, experimental advance super conducting tokamaks EST का अर्थात् चीनद्वारा निर्मित कृत्रिम सूर्य आर्टिफिसियल सन चीनको कुन सहरमा स्थापना गरिएको छ भन्ने प्रश्न छ। 5 है, option C is the right answer. Number 11 रहेको छ, टेलिभिजनको रिमोट कन्ट्रोल प्रविधिमा कुन विद्युतीय चुम्बक तरङ्गको उपयोग गरिएको हुन्छ भन्ने प्रश्न छ। सो प्रश्न नम्बर 11 को राइट एन्सर हुन्छ option number A infrared is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 12, इन्कोकार्डियोग्राफी नामक यन्त्र मानव शरीरको कुन अङ्गको परीक्षणको लागि प्रयोग गरिन्छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हुन्छ मुटु। मुटु is the right answer option. हैजा कुन कीटाणुको कारण लाग्छ भन्ने प्रश्न छ, डी। नेपालको गाउँपालिका विहीन जिल्ला तलका मध्ये कुन हो भनेको छ, यो भक्तपुर हो। Bhaktapur is the right answer option B. त्यस्तै गरी 15 नम्बर, नेपालको संविधान बमोजिम सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध तलका मध्ये कुनमा आधारित हुने व्यवस्था छ भन्ने प्रश्न छ। सो सहकारिता, सहअस्तित्व र समन्वय। त्यस्तै गरी प्रश्न नम्बर 16, प्रदेश व्यवस्थापिका संसदमा कुल जम्मा कतिजना सदस्य रहने व्यवस्था छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हुन्छ 550 जना प्रदेशमा। त्यस्तै गरी स्थानीय तह भन्नाले दिएका मध्ये कुन निकाय पर्दैन भन्ने प्रश्न छ। गाउँपालिका, नगरपालिका, जिल्ला सभा पर्छ, जिल्ला समन्वय समिति पर्दैन। So option C is the right answer. प्रश्न नम्बर 18, नेपालको इतिहासमा कुन राजाको पालादेखि द्वैत शासनको सुरुवात भएको मानिन्छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हो बसन्तदेव, अप्सन डी। त्यस्तै गरी प्रश्न नम्बर 19, राज्यका निर्देशक सिद्धान्त समावेश भएको नेपालको पहिलो संविधान कुन हो भन्ने प्रश्न छ। सो यसको राइट एन्सर रहेको छ नेपालको संविधान 2019 is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 20, नेपालको संविधानमा खाद्य सम्बन्धी हक कुन धारामा रहेको छ भन्ने प्रश्न छ प्रश्न नम्बर 20 मा। सो यसको राइट एन्सर हो खाद्य भनेको धारा 36 मा पर्छ है, मौलिक हक अन्तर्गतको हो। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डडरले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था सरकार भइहाल्यो, भनेको D is the right answer. प्रश्न नम्बर 22, आयुर्वेद कुन वेदको उपवेद हो भनेको छ। So option A Rigveda is the right answer. त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 23, इराकको पुरानो नाम के हो भन्ने प्रश्न छ। सो प्रश्न नम्बर 23 को राइट एन्सर हो अप्सन नम्बर बी पर्सिया भनिन्छ इराकको पुरानो नाम। त्यस्तै गरी प्रश्न नम्बर 24, गोबी मरुभूमि कुन महादेशमा पर्छ भनेको छ, यो एसिया भइहाल्यो। So option A is the right answer. त्यस्तै गरी यो एसिया महादेशलाई जोड्ने पर्वत श्रृङ्खला तलाका मध्ये कुन हो भन्ने प्रश्न छ। प्रश्न युराल पर्वतले छुट्याउँछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 26, विश्वको सबैभन्दा लामो हिमनदी कुन हो भन्ने प्रश्न डी है, Lambert is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 27, पृथ्वीको सतहको कुनै निश्चित स्थानमा पृथ्वीको व्यासको अर्को छेउमा पर्ने स्थानलाई के भनिन्छ भनेको छ। सो यसको राइट एन्सर हुन्छ प्रतिलोम, एन्टिपोल भनिन्छ। 28, द्वितीय विश्वयुद्धको समयमा एक्सिस पावर अन्तर्गत तलाका मध्ये कुन राष्ट्र पर्दैन थियो भनेको थियो। सो प्रश्न नम्बर 28 को राइट एन्सर हुन्छ America. America is the right answer option D. त्यस्तै गरी प्रश्न नम्बर 29, समानता, स्वतन्त्रता र भातृत्व भन्ने नारा कुन घटनासँग सम्बन्धित छ? फ्रान्सेली राज्यक्रान्ति, option C is the right answer. त्यस्तै गरी फ्रान्सेली राज्यक्रान्ति कहिले भएको थियो भने 1789, so B is the right answer. त्यस्तै गरी 31, भारतीय स्वतन्त्रता सङ्ग्रामको परिणामस्वरूप भारत कहिले स्वतन्त्र भयो भन्ने प्रश्न छ। सो प्रश्न नम्बर 31 को राइट एन्सर हुन्छ अप्सन नम्बर बी सन् 1947 अगस्त 15 मा। सबैभन्दा पछि मान्यता दिएको भाषा कुन हो भनेको छ, यो option D Arabi is the right answer हो। 32 को एन्सर डी हुन्छ। त्यस्तै गरी 33 मा एजेन्डा फर डेभलपमेन्ट अवधारणा प्रस्तुतकर्ता को हुन् भन्ने छ। प्रश्न नम्बर 33 को राइट एन्सर हुन्छ Boutros Boutros Ghali, option C is the right answer. त्यस्तै गरी प्रश्न नम्बर 34, आगोको औँठी रिङ अफ फायर भनेर कुन महासागरलाई चिनिन्छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हुन्छ अप्सन सी प्रशान्त। त्यस्तै गरी प्रश्न नम्बर 35मा रहेको छ, दक्षिण एसियाली विश्वविद्यालय कहाँ रहेको छ भन्ने प्रश्न छ। सो यसको राइट एन्सर हो अप्सन बी, यो नयाँ दिल्लीमा रहेको छ। लामो समुद्री किनारा भएको देश कुन हो भन्ने छ। प्रश्न नम्बर 36को राइट एन्सर हुन्छ Canada is the right answer, option D. त्यस्तै गरी प्रश्न नम्बर 37, नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो भनेको छ। सो 37को राइट एन्सर हुन्छ अप्सन सी रौतहट हो। So option C is the right answer. त्यस्तै गरी 38मा छ, सार्कको स्थायी समितिको सदस्य को रहने व्यवस्था छ भन्ने छ। सो प्रश्न नम्बर 38को एन्सर हुन्छ सदस्य राष्ट्रको परराष्ट्र सचिव। त्यस्तै गरी टिक्क अवधारणा ल्याउने देश कुन हो भन्ने छ। प्रश्न नम्बर 39को राइट एन्सर हुन्छ Thailand, option D is the right answer. विश्वकपबारे कुन कथन सही छ भनेको छ। फिफाको प्रधान कार्यालय जुरिजमा छ। त्यस्तै गरी विभिन्न अप्सनहरू छ। सो 40को राइट एन्सर हुन्छ अप्सन नम्बर ए, फिफाको प्रधान कार्यालय जुरिजमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 41, विश्व शान्ति सूचकाङ्क ग्लोबल पिस इन्डेक्स 2025मा नेपालको स्थान कति रहेको छ भनेको छ। यसको राइट एन्सर हो 76। So option D is the right answer. 42 number, Madhuparka Samman 2081बाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। 42 नम्बरको राइट एन्सर हुन्छ अप्सन ए, यही हो। त्यसै गरी प्रश्न नम्बर 43, नेपालको प्रथम महिला प्रधानमन्त्री सुशीला कार्कीको प्रधानमन्त्रीको पदमा कहिले नियुक्त भयो भनेको छ। यो 2082 साल भाद्र 27 गते हो। सन् 2025मा भौतिक शास्त्रतर्फको नोबेल पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन् भन्ने प्रश्न छ प्रश्न नम्बर 44मा। सो यसको राइट एन्सर हुन्छ रिचर्ड रोबर्टसन। त्यस्तै गरी 45मा विश्व खाद्य कार्यक्रम वर्ल्ड फुड प्रोग्रामको प्रधान कार्यालय कुन देशमा रहेको छ भनेको छ। सो 45को राइट एन्सर हुन्छ Italy, option B is the right answer. त्यस्तै गरी 46, खाद्य तथा कृषि सङ्गठन एफएओको आह्वानमा मनाइने विश्व खाद्य दिवस कहिले मनाइन्छ भनेपछि यो अक्टोबर 16मा मनाइन्छ। त्यसै गरी नेपालले डब्लुटिओको सदस्यता कहिले प्राप्त गरेको थियो भन्ने प्रश्न छ। 47को नै एन्सर हुन्छ सन् 2004 अप्रिल। त्यस्तै गरी 48, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको अन्तिम लेखा परीक्षण कोबाट हुने व्यवस्था गरिएको छ भनेको छ। सो 48को राइट एन्सर हुन्छ। 49, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको नियमनकारी प्रमुख कार्य निकाय तलका मध्ये कुन हो भनेको छ। सो 49को एन्सर हुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, option C is the right answer. त्यस्तै गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा नेपाल सरकारको स्वामित्व संरचना तलका मध्ये कुन हो भनेको छ। सो 50को राइट एन्सर हुन्छ 100%, A is the right answer. पेपरमा तपाईँहरूले यी प्रश्नहरू देख्न सक्नुहुन्छ, के कस्तो सल्भ गर्नुभयो, तपाईँहरूले के कति मिलाउनु भयो, कुनै प्रश्नमा कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोहरू साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद।